नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको नयाँ घर जुन बिक्रीमा आएको छ, 13वटा कोठा 3टा टोयलेट बाथरुम भएको, बस पार्कको नजिकै भएको एकदमै राम्रो सुन्दर घर जुन बिक्रीमा छ, सस्तोमा आएको छ। भिडियो अन्तिम हेर्न इटहरी बस पार्कको नजिकै भएको हेर्नुहोस्, इटहरी बस पार्क पनि देखाइदिन्छु। यो कन्स्ट्रक्सन भइरहेको छ रिनोभेसनको लागि बस पार्क। बस पार्कबाट यो ठुलो घर देख्नुभयो, यसको पछाडिपट्टि भएको घर छ। 100 मिटर मात्रै छ बस पार्कमा, 1 मिनटमा तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, इटहरी बस पार्कको एक्जिट रोडबाट पश्चिमतर्फ जानुपर्ने हुन्छ। पश्चिमपट्टि 100 मिटर जानु भने तपाईँले घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। इटहरी बस पार्क आएर एक्जिटपट्टिबाट 50 मिटर पश्चिमतर्फ आएर 50 मिटर फेरि दक्षिणतर्फ आउनुभयो भने यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो अगाडि प्रिमियर लेखेको यो घर जुन बिक्रीमा आएको घर छ, नयाँ घर हो। हेर्नुहोस्, यति राम्रो घर छ, बस पार्कको नजिकै भएको राम्रो ठाउँमा भएको घर छ। भिडियो अन्तिम समय तपाईँलाई फेरि म एकपल्ट महेन्द्र राजमार्गबाट र Biratnagar line, Itahari Biratnagar line golden चोकबाट यहाँसम्म कसरी आउने त्यसको पनि डाइरेक्सन दिनेछु। हेर्नुहोस्, राम्रो घर छ, 13वटा कोठा छन् र 3टा टोयलेट बाथरुम भएको घर छ। 3 तलाको घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा एकदमै सस्तोमा, लागतभन्दा पनि सस्तोमा ब्याङ्क लोन मार्फत तपाईँले यो घर लिन सक्नुहुन्छ। ब्याङ्कको लोनले एकदमै समस्या भएर यो घर उहाँले बेच्न लाग्नु भएको भन्नुभएको छ। 20 फिटको इन्टरलक पेबल टाली लगाएको बाटोमा पूर्व मोडा भएको घर छ। अगाडि पार्किङको लागि पनि सुविधा छ। हेर्नुहोस्, अगाडि पार्किङको लागि पनि सुविधा छ। 20 फिटको बाटोमा बाटले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस्, अगाडि कलङ्की चोकको पनि नजिकै बस पार्कबाट 100 मिटर पश्चिमतर्फ भएको दुईटा सटर, ठुल्ठुलो सटर भएको दुईटा सटर र 11 रुम भएको घर छ। अनि सबै पुरा भाडा लागेको छ। यो तल्लो दुईटा तला भाडा लागेको छ। हेर्नुहोस्, 3टा रुम ठुल्ठुलो रुम छ र माथि पाँचवटा पाँचवटा रुम गरेर टोटल 13वटा रुम छ र 3टा टोयलेट बाथरुम छ। टोयलेट बाथरुम देख्नुभयो। हेर्नुहोस्, पछाडि पनि थोरै ठाउँ छोडेर बनाएको छ। यति राम्रो ठाउँमा इटहरी बस पार्कको नजिकै भएको राम्रो घर जुन बिक्रीमा आएको छ। सबै टालीहरू मार्बलहरू लगाएर एकदमै राम्रो गरेर, राम्रो पेन्टिङ गरेर, एकदमै दह्रो गरेर बनाएको घर भन्नुभएको छ। उहाँलाई ब्याङ्कको लोनले समस्याले गर्दा यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरदारलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। अहिले दुईटा तला उहाँले भाडा लगाउनु भएको छ, भाडा लाग्ने ठाउँमा भएको घर छ। हेर्नुहोस्, यो सेकेन्ड तलामा चाहिँ 5वटा कोठा छन्, 5वटा सबै भाडा लागेको छ। हेर्नुहोस्, भाडा लागेको मैले कोठाहरू देखाइनँ, मैले माथि कोठा सबै देखाइदिनेछु। हेर्नुहोस्, यता यो ठुलो घरदेखि अगाडिपट्टि बस पार्क छ, मैले देखाइदिइसकेको छु। र यता उत्तरपट्टि कलङ्की चोक छ, इटहरी कलङ्की चोकबाट बस पार्कबाट पश्चिमपट्टि भएको यो घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, वालमा पनि पुरै टालीहरू लगाउनु भएको छ। हेर्नुहोस्, यति सुन्दर घर छ। देख्नुभयो, वाल पनि यति सुन्दर गरेर बनाउनु भएको घर छ। एकदमै लागतभन्दा सस्तोमा दिएको छु भने यो टोयलेट बाथरुम हो। माथिल्लो तला यस्तै डिजाइन छ, त्यो म तपाईँलाई पुरै सबै देखाइदिनेछु। हेर्नुहोस्, ग्रिलहरू, यो रेलिङहरू एकदमै राम्रो गरेर लगाउनु भएको छ। सिनेमा मार्बल भयो। यो माथि 5वटा, यो उहाँहरू आफै बस्नुभएको छ। 5वटा कोठा छन्, टोटल 13वटा कोठा भएको ठुलो घर छ, 3 तलाको घर। हेर्नुहोस्, यो लिभिङ रुम, यति राम्रो घर छ। र यता अर्को बेडरुम छ। हेर्नुहोस्, बेडरुम, 5वटा कोठा छन् एउटा फ्लोरमा। एकदमै राम्रो गरेर दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर भनेर भन्नुभएको छ। उहाँलाई पैसाको समस्याले ब्याङ्कको लोनले गर्दा यो घर बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, टोयलेट पछाडिबाट टोयलेट बाथरुम ठुलो छ, टोयलेट बाथरुम त्यो म तपाईँलाई देखाइदिन्छु। अगाडि बेसिन, हेर्नुहोस्, यति राम्रो गरेर बनाउनु भएको छ। टोयलेट बाथरुम एकदमै खर्च गरेर बनाएको घर भनेर भन्नुभएको छ। उहाँलाई अहिले एकदम पैसाको समस्याले गर्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्नुहोला, घर हेर्न सक्नुहुन्छ। मैले जस्ताको त्यस्तै देखाइदिइराखेको छु, सबै कोठाहरू देखाइदिएको छु, माथिबाट छतबाट पनि देखाइदिनेछु। हेर्नुहोस्, ठुलो छ रुम, यो 3 नम्बरको कोठा। र यता अर्को पनि बेडरुम छ। हेर्नुहोस्, र यता किचन डाइनिङ पनि छ। टोटल 5वटा कोठा छन् टप फ्लोरमा। राम्रो घर छ। यो किचन डाइनिङ देख्नुभयो। टोटल 13वटा कोठा, तल्लो तलामा 3वटा ठुल्ठुलो कोठाहरू छ, दुईवटा सटर भयो। र सेकेन्ड तलामा 5वटा कोठा र टप तेस्रो तलामा पनि 5वटा कोठा भएर टोटल 13वटा कोठा। माथि पूजा रुम पनि छ र 3टा टोयलेट बाथरुम छ। हेर्नुहोस्, बरन्डा पनि ठुलो छ। हेर्नुहोस्, पूर्वपट्टिको घाम छेलिँदैन, देख्नुभयो।
पूर्वको घाम लाग्छ। यता अगाडि उत्तरपट्टि कलङ्की चोक छ। कलङ्की चोकबाट तपाईँ 200 मिटर दक्षिणतर्फ आउनुभयो भने बस पार्कको पश्चिमपट्टि भएको घर छ। यता टेक्निकल कलेज पनि नजिकै छ, कलङ्की चोक पनि नजिकै, सबै स्कुलहरूको एरिया हो यो। र बस पार्कको एरियामा भएको, कलेजहरूको एरियामा भएको यो घर जुन बिक्रीमा आएको छ, इटहरी 9 नम्बर पर्छ। सुनसरी इटहरी 9 बस पार्कको पश्चिमपट्टि आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। तपाईँलाई म इटहरी विराटनगर लाइन गोल्डन चोकबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु र कलङ्की चोकबाट पनि कसरी आउनु त्यो पनि म भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु, कसैलाई सोधिराख्नै पर्दैन लोकेसनको लागि। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर छ, डाइरेक्ट घरधनीलाई नै कल गर्न, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस् अगाडि कलङ्की चोक, अगाडि पूर्व उत्तरपट्टि इटहरी चोक छ, यता पूर्वपट्टि यो बस पार्क हो, बस पार्कको अगाडि गोल्डन चोक छ, हेर्नुहोस् कलङ्की चोक, यता पश्चिमपट्टि भाटभटेनी सुपर मार्केट छ। एकदमै राम्रो ठाउँमा इटहरी बजारमा भएको, इटहरी बस पार्कबाट पश्चिमपट्टि भएको यो घर, बस पार्कबाट 1 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस् यता अगाडिदेखिको यो परदेखिको यो टेक्निकल कलेज हो र Koshi Saint James school, Sushma engineering school, Kasturi college, सबै कलेज स्कुलहरूको एरियामा बस पार्कको एरियामा भएको इटहरी बजारमा भएको घर छ। हेर्नुहोस् अगाडि कलङ्की चोक, कलङ्की चोकबाट 200 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। म तपाईँलाई विराटनगर लाइन गोल्डन चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् यो इटहरी विराटनगर लाइन हो। तपाईँ विराटनगरपट्टिबाट आउँदैछ भने यो गोल्डन चोक, इटहरी विराटनगर लाइन हटिया लाइनको अपोजिटपट्टि गोल्डन चोकबाट तपाईँ पश्चिमतर्फ आउनुभयो भने बिबी चोक कटेपछि बस पार्क आउँछ। बस पार्कको पश्चिमपट्टि भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन, मैले तपाईँलाई बस पार्कमा पनि देखाइदिइसकेको छु। हेर्नुहोस् र तपाईँ महेन्द्र राजमार्ग काठमाडौँपट्टिबाट आउँदैछ, यता धरानपट्टिबाट आउँदैछ, काँकरबेतपट्टि आउँदैछ भने हेर्नुहोस् यो देखिको कलङ्कीबाट आएको बाटो, तपाईँ कलङ्कीबाट बस पार्क आउनुभयो भने बस पार्क यो एक्जिटको बाटो देख्नुहुन्छ। एक्जिटको बाटोबाट 50 मिटर अझै पश्चिमतर्फ गएर 100 मिटर दक्षिण जानुभयो भने तपाईँ घर पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। कलङ्कीबाट 50 मिटर दक्षिण आएर 50 मिटर पश्चिम आएर फेरि 100 मिटर दक्षिण आउनुभयो भने तपाईँले घरमा पुगिहाल्नुहुन्छ। कलङ्की चोकबाट 200 मिटर छ। तपाईँ इटहरी बस पार्क डाइरेक्ट पनि आउन सक्नुहुन्छ। डाइरेक्ट इटहरी बस पार्क आउनुभयो भने बस पार्कबाट पश्चिमपट्टि 50 मिटर आएर फेरि 50 मिटर दक्षिण जानुभयो भने तपाईँ घर पुगिहाल्नुहुन्छ। हेर्नुहोस् यो बस पार्कबाट अगाडि बस पार्क हो, बसबाट पश्चिमपट्टि 50 मिटर आएर फेरि 50 मिटर यो प्रिमियर लेखेको घर जुन बिक्रीमा आएको घर, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले विराटनगर लाइनमा पनि देखाइदिइसकेको छु, कलङ्की चोकबाट पनि देखाइदिइसकेको छु, बस पार्कबाट पनि देखाइदिइसकेको छु र स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। घरधनीलाई डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। 20 फिटको बाटोमा टच भएको, 30 फिट मुख 40 फिट लम्बाइ भएको, 6.5 धुर जग्गा बनेको, 3 तलाको घर, 13वटा कोठा भएको र 3वटा टोयलेट बाथरुम भएको, माथि पूजा रुम पनि भएको, एकदमै राम्रो ठाउँमा भएको, कमर्सियलको लागि एकदमै राम्रो घर, भाडाको लागि एकदमै राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। ब्याङ्क लोन मार्फत पनि लिन सक्नुहुन्छ। यो घर जग्गा सबैलाई उहाँले 1 करोड 50 लाख रुपियाँ दाम तोक्नु भएको छ। लागतभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। तपाईँले ब्याङ्क लोन उहाँको आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भनेर भन्नुहुन्छ। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जाहरू सबै कुराहरू चेक गरेर घर इन्जिनियरलाई चेक गराएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.